साथीहरू नमस्ते। ढिलो भए पनि अब भने आइपिओ आउने भएको छ। आज यो भिडियो अन्तर्गत रहेर पछिल्लो जानकारी अनुसार आइपिओ कहिले आउँदैछ भन्ने बारेमा जानकारी दिनेछु। त्यसैगरी अन्य दुई तीनवटा विषयमा पनि केही जानकारी दिनेछु, जस्तो कि अहिले आइपिओ नखुलेको 8-9 महिना हुन लागेको छ, तर पनि कसरी आइपिओ सेयर मार्केटमा लगानी गरेका लगानीकर्ताहरूलाई कसरी ठगिएको छ भन्ने बारेमा। 8-9 महिनादेखि देशको मुख्य अर्थतन्त्रको आधार पुँजी बजारमा यसलाई नेतृत्व गर्ने धितोपत्र बोर्डको कार्यकारी चयन गर्न नसकेको सरकार, अर्थ मन्त्रालयको यसमा कुनै भूमिका छैन। मिठा भाषण गर्ने सबै नयाँ पुराना नेताहरूको जिम्मेवारी हो कि होइन त? तपाईहरूलाई पनि प्रश्न रहनेछ। यसैगरी प्राय समाचारमा आइरहने गर्छ, सेयर बजारमा दलाल वा खेलाडीहरूले आफ्नो फाइदाको लागि कृत्रिम सर्किट लगाए भनिन्छ, चलखेल भयो भनिन्छ, तर कारबाही कसैलाई किन गरिँदैन? कि त समाचार छाप्ने र देखाउनेलाई कारबाही गर्नु पर्यो कि दोषीलाई? किन नियमन निकाय लाटो, बहिरो र अन्धो भएको होला? सबै नेता, मन्त्री, मन्त्रालय मिसन 84 भन्छन्। 81मै देशको अर्थतन्त्र खतरामा पर्न लाग्दा किन कसैलाई चासो नलागेको होला? यिनै विषयमा छोटो चर्चा रहनेछ। भिडियो अन्तिमसम्म हेरिदिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर हामीसँगै जोडिनु होला नयाँ नयाँ जानकारीको लागि। भिडियो मन पर्यो भने लाइक सेयर गरिदिनु होला। आउनु सुरु गरौँ आजको विषयवस्तु। हाम्रो देशमा पछिल्लो 8-9 महिनादेखि सरकारी निकायको एकजना प्रमुखलाई चयन गर्न सकिरहेको छैन। हर क्षेत्रमा आफ्ना मान्छे, पार्टीगत राजनीतिको किचलो, केही भागबन्डा नमिलेर नेपाल धितोपत्र बोर्डमा अध्यक्ष चयन हुन सकिरहेको छैन। भन्नेले जे भने पनि चुरो कुरो भागबन्डा र कमिसनको हो, सबैले बुझिसकेका छन्। प्रिमियममा आइपिओ निष्कासनको अनुमति दिँदा होस् या बुक बिल्डिङमा आइपिओको अनुमति दिँदा होस्, सिमेन्ट कम्पनी हो या धागो कम्पनी, लाखौँमा होइन करोडौँमा कमिसन खाएर अनुमति दिएको भन्ने प्रमाणसहितका समाचारहरू आए। शून्य निकाय बहिरो बनिदियो। घाटामा चलेका कम्पनीहरूले प्रिमियममा आइपिओ बेचेर कमायो, पछि पो थाहा हुन्छ कम्पनी घाटामा रहेछ भन्ने। यहाँ जे गरे पनि हुन्छ, पावर र पहुँच भएकाले जे गरे पनि हुने हो। यहाँ सफा, स्वच्छ र मर्यादित बनाउने जिम्मेवारी कसको? धितोपत्र बोर्ड सरकारको निर्देशनमा कानुन सम्मत चल्ने सरकारी निकाय हो कि दुई चारजना ठग दलालहरूले चलाएको संस्था हो? जवाफ कसले दिन्छ? दलाल र ठगहरूले चलाउँछन् भने किन नेपाल धितोपत्र बोर्ड सरकारी निकाय हो, अर्थ मन्त्रालय अन्तर्गत सञ्चालन हुन्छ भनिन्छ? यदि सरकारी निकाय हो भने ती ठग र दलाललाई कारबाही गर्न सरकार किन सक्दैन? सरकारभन्दा ठग दलाल बलिया भएर हो? जिम्मेवारी कसको हो? सम्बन्धित निकायले छुट्याइदिनु पर्यो। आफ्नो फाइदाको लागि कृत्रिम सर्किट लगाएर लगानीकर्ताहरू लुट्दैछन्। यी समाचार झुटो भए समाचार प्रकाशित गर्नेलाई कारबाही गर, होइन भने दोषी को हो त्यसलाई कारबाही गर। सबैले मिठा मिठा भाषण दिन्छन्, सपना बाँड्छन्। मिठा भाषण र झुठा सपना बाँड्दा भारतमा मोदी पनि फेल भयो। हाम्रोतिर पनि मिसन 84को नारा छ। नयाँ हुन् या पुराना नेता, कामले मन जित, भाषणले होइन। 84मा ठेगान लगाउन नेपालीले पनि जानेका छन्। आइपिओ निष्कासनको लागि सबै प्रक्रिया पुरा गरेर बसेका 35 कम्पनीहरू रहेका छन्। तीमध्ये 5वटा कम्पनीले आइपिओ प्रिमियममा ल्याउँदैछन्। 35वटा कम्पनीको 28 अर्ब रुपियाँभन्दा बढीको आइपिओ निष्कासनको प्रक्रियामा रहेको छ। यी लगायत अन्य दशौं कम्पनीहरू आइपिओ निष्कासनको प्रक्रियामा रहेका छन्, तर नियमन गर्ने निकायमा भागबन्डा मिलिरहेको छैन। यसो भइरहँदा देशका ठुला ठुला आयोजनाहरू प्रभावित भएका छन्। कार्य अवधि लम्बिने भएको छ। समग्रमा देशलाई नै नोक्सानी बेहोर्न परिरहेको हुनेछ। यसै बीचमा पछिल्लो जानकारी अनुसार आइपिओ निष्कासनको लागि असारमा नयाँ धितोपत्र बोर्डमा अध्यक्ष नियुक्ति हुने बताएका छन्। नियुक्तिसँगै रोकिएका सबै आइपिओहरूले निष्कासनको अनुमति पाउनेछन्। र अन्त्यमा सेयर बजारमा चलखेल हुने नयाँ घटना होइन। सर्किट लगाउँदैमा वा राम्रो कारोबार देखाइँदैमा कम्पनी राम्रो रहेछ भनेर सोच विचार कम्पनीको सम्पूर्ण जानकारी नलिई कारोबार नगर्नुहोला। सर्किट कृत्रिम लगाइएको हुन सक्छ। आफ्नो सस्तो मूल्यको सेयर महँगोमा भिडाउनलाई कृत्रिम सर्किट लगाइरहेको भन्ने विभिन्न समाचारहरू आइरहेको अवस्था छ।
सचेत रहौँ, राम्रोसँग बुझेर मात्रै आर्थिक कारोबार गरौँ। भिडियो यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।